Hello guys, welcome back to the गाउँको छोरो भ्लग। अनि आज चाहिँ हामी यहाँनिर चाहिँ खोला आएको छौँ आज हो। यहाँनिर आज चाहिँ आजको पिकनिक चाहिँ अनप्लान्ड पिकनिक थियो होइन। अहिले भन्नै हो भने पनि 1:30 बेसी भइसकेको छ। अन्त हाम्रो चाहिँ बिहान मात्रै प्लान भएर हामी चाहिँ यहाँनिर आएको छौँ अहिले। अन्त यो जग्गा चाहिँ कहाँ हो भने यहाँनिर चाहिँ कटरे अलिकति मुनिपट्टि छ हो। अन्त यहाँ हाम्रो हिरो पनि छ, हिरो। अन्त यहाँ एमुदी र मेरो चाहिँ एकदम कुकिङ हुँदैछ आज, यहाँनिर कुकिङ हुँदैछ। अरू चाहिँ सबजना तल हुनुहुन्छ हो। आजको डेस्टिनेसन चाहिँ यहाँनिर हो। यो चाहिँ कटरे अलिक तलनिर छ। अन्त यहाँनिर चाहिँ यो यहाँ हामी पौडी खेल्न आँटेको थियो कि, तर जाडो भएर हामीले खेलेन। अब चाहिँ यहाँनिर हामी चाहिँ खाना पकाउनुवाला छ, एमु दिदी र म हो। अन्त तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु फेरि। अहिले चाहिँ यति माछा पाइसकेको छ हो। अन्त अझै मार्नु उँभो जानुभएको छ। अन्त यहाँ छ हाम्रो माछा। अन्त अहिले चाहिँ यहाँनिर खाना पाक्दैछ हो, चिकन पाकिसकेर। अब चाहिँ यो माछा सफा गर्दै गर्नुपर्छ हामी चाहिँ, अरू चाहिँ लिएर आउनुहुन्छ अझै। अन्त अहिले चाहिँ यस्तो भइरहेको छ यहाँनिर चाहिँ। आजको चाहिँ यहाँ अन्तिम माछा चाहिँ यति पाइछ, अघिको छ हो। अन्त यहाँ चाहिँ अहिले सबैजना आउनु भएर ऊ दादा, दादा आज माछा पाएन?
आज चाहिँ कम्ती कम्ती पायो माछा।
आज चाहिँ कम्ती पाइछ माछा। एलिम दादा चाहिँ दाउरा काट्नु हुँदैछ। यो चाहिँ एलिम दादाले।
गाइस, म चाहिँ है भर्खर आइपुगेँ है माछा मारेर। अनि म चाहिँ हजुरहरूलाई देखाउने छु है। यता चाहिँ हाम्रो अब खाना चल्दैछ है, निकै टाइम पनि गइसक्यो है। यहाँतिर चाहिँ है हाम्रो यहाँ अब खाना स्टार्ट भइसक्यो है। सबैजनाले खाना खाँदैछ है। यता यहाँ खाना चल्दै छैन, छैन।
मछली का टाउ सर खाते।
इस, माछा।
हजुर, सबै खाएको।
चिकन यहाँ छ। यता है। आइज बहिनी, म यहाँ बस्छु। यता चाहिँ बहिनीको डाइट पनि हल्का हल्कै छ। माछा चाहिँ तर है कतिलो पऱ्यो रहेछ बहिनीलाई।
झन्डै 3 किलो पुग्न पुग्थ्यो होला है माछा।
माछा चाहिँ अब नपाएको चाहिँ होइन है आज। गाइस, म चाहिँ है अगाडि खाइसकेँ है, मैले चाहिँ अब माछा खाँदिनँ नि त। अब यहाँ चाहिँ अरू चाहिँ अब सबैजना खाना खाइरहेछ है। यसरी हाम्रो चाहिँ अचानक प्लान भएर चाहिँ है यसरी आएको थिएँ है खोला। निकै टाइम पनि अब गइसक्यो हाम्रो। यहाँ चिकन थियो है, चिकन त्यहाँबाट माछा है। माछा चाहिँ आज एकदमै कम्ती पाएको थियो है। अन्त एकदमै माछा चाहिँ कम्ती पाएको थियो है, र भए पनि है मजाले खायो है आज। हाम्रो यता चाहिँ यहाँ चाहिँ छ हाम्रो चिकन, यहाँ छ हाम्रो चिकन है। यो यता चिकन छ यहाँनिर। यहाँनिर चाहिँ हाम्रो चाहिँ लोकल है, गाउँको चामलको भात चाहिँ यहाँ हाम्रो है। यता है मजा आएको है, मिठो भयो आज चाहिँ। यहाँ अचार छ हाम्रो, सबै सामान लिएर आएको छ है आज यहाँ।
खोलामा पकाएर खाएको चाहिँ अलग्गै मिठो हुन्छ नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ आज एकदमै मिठो भएको छ है। यहाँ चाहिँ हाम्रो छ डोकोहरू पनि छ है, डोको लिएर आएको छ सामान बोक्ने। अनि यहाँ बहिनी चाहिँ है पुरा हाँस्दै बजाउँदैछ। अनि अर्को भाइ चाहिँ यहाँ
पल्टी पनि हुन्छ।
फर्स्ट राउन्ड सकेर चाहिँ सेकेन्ड राउन्डमा जाँदैछ है। यता चाहिँ हाम्रो ज्वाइँ साहबले है फर्स्ट राउन्ड सकेर चाहिँ सेकेन्ड राउन्ड हिर्काइसकेको छ। गाइस, अब फाइनली चाहिँ हाम्रो यहाँ खानाहरू भइसक्यो है। यहाँ चाहिँ आगो बालिरहेको छौँ है हामी चाहिँ एकछिन। अब आगो तापेर चाहिँ है, अब हाम्रो सामानहरू चाहिँ यहाँ धुँदैछ है, बर्तनहरू है सफा गर्दैछ है। यहाँ यता ऊ हाम्रो यहाँ दाजु खानु हुँदैछ हो। अनि यहाँ हाम्रो कुकुरले पनि खाँदैछ खाना हो। र अब यहाँ चाहिँ आगो बलिरहेछ है, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले है। अब चाहिँ निकै साँझ पनि पर्दैछ है। यता चाहिँ भाँडाहरू सफाइ हुँदैछ। यहाँ चाहिँ सबै सामानहरू छ। अब चाहिँ हामी एकछिन बादमा चाहिँ लाग्छौँ है घरतर्फ है।
अब भने चाहिँ हामीले सबै सकिसक्यो खानासाना खाएर हो। अब चाहिँ हामी घर जानु लागेको, सबै प्याकिङहरू पनि भयो। अन्त अब चाहिँ हामी जाने। अहिले चाहिँ फिलहाल यस्तो भइरहेको छ, रात परिसक्यो, 5, 5:30 पो हुन आँट्यो होला, यस्तो भइसक्यो हो। लु, अब चाहिँ हामी यहाँबाट निक्लेको। दादा चाहिँ डोको बोक्नु परेछ। लु, अब दादा चाहिँ लाग्नुभयो, अब हामी सबैजना लाग्नुपर्छ। अब चाहिँ हामी यहाँबाट निक्लेको हो। अरू चाहिँ सबजना पर हुनुहुन्छ। दादा चाहिँ अगाडि जानुभयो, अन्त म जाँदैछु दादासँग चाहिँ। बाटो चाहिँ यस्तो छ, यस्तो गर्छ अब। अहिले चाहिँ पुरा रात परिसकेको छ, देख्नु सक्नुहुन्छ। हामी चाहिँ अघि पनि ढिलै आएको थियो, 1:30तिर आइपुगेको थियो। अन्त अहिले चाहिँ रात पर्यो। अझै माथि निक्लिनु पर्ने चाहिँ माथिनिर छ हो, रोड निक्लिनु पर्ने चाहिँ हामी। अन्त यहाँ चाहिँ अप्ठ्यारो छ हौ। दादा चाहिँ चढ्नुभयो। ल ल्या, म कहाँबाट जानु? गाइस, एकछिनमा भेट्छु। म चाहिँ अर्को बाटो आएँ। आच्छा, काँडा पो रहेछ। दादा चाहिँ यहाँबाट आउनुभयो, सकि नसकी डोको बोकेर हो। हामी चाहिँ यहाँ हिँड्दैछौँ अहिले चाहिँ। अरू चाहिँ आउनु भएको छैन सायद चाहिँ। तपाईँहरूलाई देखाउँछु अब। यहाँनिर आउनु हुँदै रहेछ उनीहरू। अन्त यहाँबाट चाहिँ उकालो कहाँ जान्छ दादा, यो बाटो?
भरिया हो।
जा यहाँ उकालो।
यहाँ उकालो त माथि।
बाह्रकोठी डाँडा जान्छ अरे यहाँबाट चाहिँ। अन्त यहाँ माथिबाट चाहिँ माथि हाइवे निक्लिन्छ हो, तपाईँहरूलाई देखाउँछु। तर यो पुलमा हिँड्दा नि कस्तो हुइँ हुइँ पो हुँदो रहेछ। तल हेर्दा त उइ, कस्तो डर लाग्यो। हामी चाहिँ माथिनिर थियो, माथि। हात पनि कहाँ घुमेको, माथिबाट आएको। आमा, उइ उइ भयो मलाई पुलमा चाहिँ। जाउँ। हो, अरू चाहिँ परनिर छ। एलिम दादा चाहिँ उयो आउनुहुँदैछ। एमु दिदी र भेना चाहिँ त्यहाँ छ।
कुकुर लिएर आउनुहुँदैछ। ऊ दादा चाहिँ यहाँ आइपुग्नु भएछ। अन्त हामी चाहिँ यहाँ ऊ माथि अब रोड निक्लिनै लागेको छौँ हो। अब तपाईँहरूलाई माथि पुगेर भेट्छु। यहाँ उकालो चाहिँ अलिक उकालो पनि छ, अप्ठ्यारो पनि भएको कारणले चाहिँ एकछिनमा भेट्छु। अहिले चाहिँ हामी यहाँ आइपुगेर सामान निकाल्नु। आजको कस्तो मजा आयो, एक दुई शब्द राखिदिनुहोस् दादाले। मजा आयो आज? माछा चाहिँ पाएन है, दुःखको कुरा। एमु दिदीलाई के भन्नु छ? बेनालाई आजको?
आज सबै कुरा दामी भयो, खानासाना पकाइ खायो हामी घरमा हो। आज हामी राम्रैसँगले घरमा पनि आइपुग्यो हो।
हजुर।
राम्रो भयो, भाइले सामान झार्दैछ ऊ भाँडाकुँडा।
एलिम दादालाई।
म चाहिँ पोर्टर विभागको हो।
हुन्छ गाइज, आजको भ्लग यति नै। तपाईँहरूलाई अर्को भ्लगमा भेट्नेछौँ। Bye bye. Guys, अहिले भने चाहिँ हामी घर आइपुगेको छौँ। अन्त अहिले चाहिँ 6:30 हुन आँटेको छ हो। अन्त आज मजा आयो। अन्त यसरी नै यो भ्लग हेरिदिनुहोस् अनि धेरै धेरै माया दिनुहोस्। अझै गाउँको छोरोलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। यसरी नै फेरि पनि अर्को भ्लगमा भेट्नेछौँ। Bye bye.